नमस्ते साथीहरू, 안녕하세요। आशीर्वाद कोरियन भाषा स्कुल श्री विनायक भक्तपुरबाट म नवीन नेपाल छु। शुक्रबार एउटा क्वेसन राखेको थिएँ बेलुका 8 बजे, अनि हरेक आइतबार म त्यो क्वेसनको ब्रिफ पनि यही युट्युब च्यानलमा राख्ने बाचा सँगसँगै आज पनि यो अस्तिको क्वेसनको सोलुसन लिएर आएको छु। आवश्यक पर्ने साथीहरूले, अस्ति एक्जाम गर्नुभएको साथीहरूले हेर्न सक्नुहुन्छ र जसले हेर्नु भएको छैन त्यो साथीहरूले यही युट्युब च्यानलको योभन्दा अघिल्लो भिडियो एकचोटि हेरेर क्वेसन गरेर क्वेसनको एन्सर चाहिँ एउटा कपीमा कतै आफूले टिपेर त्यसपछि मैले गरेको कस्तो रहेछ भनेर हेर्नको लागि चाहिँ अनि फेरि यो भिडियोमा आउनुभयो भने अझै राम्रो हुन्छ। यो च्यानलमा मैले अहिले नयाँ च्याप्टरको सबै कोर्सहरू पनि सबै कोर्स बुकहरूको हरेक पार्ट हाम्रो लाइभ क्लासबाट, त्यो रेकर्डेड चाहिँ छैन, मतलब भिडियोकै लागि बनाएको चाहिँ होइन। हाम्रो क्लासमा जे जस्तो हामीले बोल्छौँ, जे जस्तो पढाउँछौँ त्यो सबै चिजहरू जस्ताको तस्तै अपलोड गरिदिएको छु। आवश्यक पर्ने साथीहरूले हेर्नुहुन्छ, केही सहयोग मिल्न पनि सक्छ। ल, अहिले चाहिँ हामी यो क्वेसनको इल्की भागमा छौँ। इल्कीमा चाहिँ कति रहेछ? इसी मुनाङ रहेछ, 20वटा क्वेसन रहेछ। 20वटा क्वेसनहरू एकचोटि सर हेरौँ। अब जिरो लेभलको साथीहरूभन्दा पनि तपाईँहरू केही पढेको साथीहरू, हामीले यो क्वेसन चाहिँ अहिलेको नयाँ च्याप्टर 15सम्म पढ्नुभएको साथीहरूलाई मध्यनजर गरेर बनाएको क्वेसन छ। त्यो भएर त्यतिसम्म पढेका साथीहरूको लागि भएको भएर धेरै बेसिक इलिमेन्ट्सहरूमा नगइकन सरस्वती एन्सरहरू हेर्न जाँदैछौँ है त। माथि के भन्दैछ भने थाउम कुरिमुल फोगो मान्दन थाना मुन्जाङुल खोरु सिप्स्यो भन्छ। तलको चित्र हेरेर मिल्ने वाक्य अथवा मिल्ने वर्ड शब्द चाहिँ छान्नुहोस् भन्दैछ। के जस्तो देखिन्छ होला त्यो के होला? पट्याएको सिरक डसना जस्तो देखिन्छ। यहाँ अप्सनमा चाहिँ भन्दैछ एउटा खाबाङ भन्छ, खाबाङ भनेको झोला, मोजा भनेको टोपी। यो थाम्यो भन्ने शब्दले चाहिँ हाम्रो नेपाली भाषामा कम्बल भन्छौँ नि हामी है, कम्बल ओढ्ने कुरा, ओछ्याउने कुरा, मन्डी भन्छौँ नि है, त्यस्ता शब्दहरू जनाउँछ भने यहाँ स्याच्छु लेखेको छ। स्याच्छु भनेको चाहिँ सर्ट हो, यो सर्ट होइन, यो चाहिँ थाम्यो हो भनेर 3 नम्बरको एन्सर गर्नु पर्यो है त। 2 नम्बरमा चाहिँ छ सर्ट जस्तो पनि अलिक छैन, ज्याकेट जस्तो देखिन्छ, अलि बाक्लो खालको जस्तो देखिन्छ। टी सर्ट छु भन्ने अप्सन छ 1 नम्बरमा। टी सर्ट छु भनेको टी सर्ट भनेको यहाँ छाम्बा भन्ने शब्द रहेछ, त्यसले चाहिँ ज्याकेट भन्छ। यहाँ छिमा छ, स्कर्ट भन्छ, लेडिजहरूले लगाउने जामा भन्छौँ हामी, जामा। अनि मोगदोरी भनेको चाहिँ गलबन्दी हो है त, गलबन्दी हो। यसको एन्सर चाहिँ हामीले छाम्बा गर्नुपर्छ है त। ज्याकेट जस्तो छ, ज्याकेटमा लगाउनु पर्यो। तल क्वेसनमा भन्दैछ थाउम छिलमुने थापा सिप्स्यो, तलको प्रश्नको जवाब दिनुहोस्। अब क्वेसनहरू के छ होला 3 र 4 को लागि चाहिँ भनेको हो। अनि 3 नम्बर क्वेसनमा चाहिँ भन्दैछ थाउम थानावा खानगे इन्धन र सुनवासनिका भन्दैछ। तलको शब्दको खानगे इन्धन सम्बन्ध भएको कुरा चाहिँ के होला भन्छ। यहाँ अप्सनमा लेखेको छ सिम्बाल भन्छ, सिम्बाल भनेको जुत्ता, याङमाल भनेको मोजा, उन्डोङवा छ, उन्डोङवा भनेको स्पोर्ट्स सुज भनेको नि खेल खेल्दाखेरि लगाउने जुत्ता, अनि खुदु रहेछ, खुदु भनेको छालाको जुत्ता। के चाहिँ जस्तो छ त है, घुँडाभन्दा तल लगाउने चिजहरूलाई चाहिँ के गर्नुपर्छ? सिन्दा गर्नुपर्छ भने टाउकोमा लगाउने चिजहरूलाई चाहिँ सुधा गरिन्छ, इप्ता चाहिँ ज्यानमा लगाउने चिजहरूलाई इप्ता गरिन्छ, किदा भनेको चाहिँ अड्काउनु हो है त, हुन्छ। फान्जीर किदा गर्न सकिन्छ, हुन्छ। यसरी अड्काउनु भन्छ भनेको यसको एन्सर चाहिँ के गर्नु पर्यो? 4 नम्बरको सिन्दा गर्नु पर्यो। अर्को ठाउँ थाना फिसुथान माल मसिनिका भन्दैछ। फिसुथादा भनेको उस्तै हुनु, फिसुथान माल भनेको उस्तै भाषा के हो भन्छ। माजुन फ्यान भन्छ, माजुन फ्यान, खन्न फ्यान, फान्दे फ्यान पनि भन्छ है त। पारिपट्टि भन्न खोजेको यसको र यो खन्न फ्यान भनेको एउटै हो, यिनीहरूको मिनिङ एउटै हुन्छ। त्यो भएर माजुन फ्यान भनेको चाहिँ के रहेछ? खन्न फ्यान रहेछ। छुङ्गान, छुङ्गान भनेको बिचमा भनेको, अनि साई भनेको छुङ्गान भनेको केन्द्रमा भनेको, यसले चाहिँ केन्द्र भन्छ, अनि साई भनेको चाहिँ बिच भन्छ। के फरक हुन्छ होला? जस्तै यो चाहिँ छुङ्गानमा छ, खाउन्देमा छ, अनि यो चिज चाहिँ साईमा छ। दुईवटाको बिचमा भएको चाहिँ साई, गोलोको केन्द्रमा भएको चाहिँ छुङ्गान भन्छ भने आरे भनेको चाहिँ तल, त्योभन्दा तलतिर छ भन्ने बुझिन्छ। ल, 5 देखि 8 नम्बरमा चाहिँ फिङ्गाने दुरखाल खाजाङ आलमाजुङ खोरु सिप्स्यो भनेको रहेछ। खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस् भन्ने छ। यो चाहिँ भैँसा हिरी आजभोलि यो जुन भनेको।
अचेल आजभोलि 회사 일 कम्पनीको काम खाली ठाउँ, कम्पनीको काम चाहिँ खाली ठाउँ। 청소를 하지 못했습니다. 청소하다 सरसफाइ गर्नु, 지 못하다 गर्न नसक्नु। 청소를 하지 못했어요. सरसफाइ गर्न सकेको छैन। 오늘은 청소도 하고 आज चाहिँ सरसफाइ पनि गरेर 쓰레기도 버릴 겁니다. आज चाहिँ फोहोर पनि फालेर सरसफाइ पनि गर्छु भन्दो रहेछ। अब अगाडि चाहिँ के रहेछ, आजभोलि काम धेरै भएर खाली ठाउँ छ अनि सरसफाइ गर्न सकेको थिइनँ, आज चाहिँ फोहोर पनि फाल्छु र सफा पनि गर्छु। फाप्पा छ, यो जुन भैँसाइरी फाप्पा छ, आजभोलि कम्पनीको काम धेरै व्यस्त भएर सरसफाइ गर्न सकेको थिइनँ, मिल्छ जस्तो छ। अप्स छ, भैँसाइरी अप्स छ, कम्पनीमा काम नभएर 청소 하지 못했어요 भन्न पाइन्छ होला, आजभोलि कम्पनीमा कामै छैन त्यही भएर मैले सरसफाइ गर्नै पाएको छैन अलि भएन है त। हुन्छ। थाहे छ, थाहादा सबै सकिएर, आजभोलि कम्पनीको काम सबै सकिएर 청소 하지 못했어요 सरसफाइ गर्न सकेन, अलि मिलेन नि त है। छोआ छ, 회사 일이 좋아서 कम्पनीको काम राम्रो भएर मैले सरसफाइ गर्न सकिनँ, त्यो पनि भएन। के भएर होला, कम्पनीको काम व्यस्त भएर मैले सरसफाइ गर्न सकिनँ भन्ने चाहिँ एन्सर गर्नुभयो। गाले भन्दैछ रियान्सी 빨리 오세요, छिट्टै आउनुहोस्। नाले भन्दैछ ने 알았어요 बुझेँ, 기다리세요। के हुन्छ होला, रियान्सी छिट्टै आउनुहोस् त, हजुर मैले बुझेँ। ओरे माने ओरेगान माने लामो समयपछि पर्खिनुहोस्, नाजुङ्गे पछि पर्खिनुहोस्, यो जुन आजभोलि पर्खिनुहोस्, छामकाममान एकैछिन मात्र पर्खिनुहोस्। के गर्नुपर्छ होला, कसैलाई बोलाइयो भने त्यसले के भन्छ होला, पर्खि है म आइहाल्छु एकैछिन पर्खि त, के गर्नुपर्छ, छामकाममान गर्नु पर्यो। यसको एन्सर 4 नम्बर गर्नु पर्यो। 7 नम्बरको क्वेसनमा फिनखान नै छ, के भन्छ होला, 반장님과 약속했어요 क्वेसन गरेको रहेछ। गुवावाले के भन्छ, सँग भन्छ है त। 약속하다 भनेको बाचा गर्नु, नाउन र नाउनको बिचमा छ भने त्यसले र भन्छ, नाउन र भिएसटीको बिचमा छ भने सँग भन्छ। 반장님과 약속했어요, 반장님सँग बाचा गर्नुभएको छ। 아니요 약속해요 होइन बाचा गर्छु, 아니요 या 했어요 होइन गरेँ। यसले बाचा गरिस् भनेर सोधेपछि होइन भनेपछि त पछाडि बाचा नगरेको कुरा देखाउनुपर्छ। के भन्छ, हाजी आनासयो गरेको छैन, हानन्दैयो गरेको थिएँ। ल के भन्नुपर्छ होला, यो भएन। हाजी आनासयो आनियो भनेको कारणले उसले गरेको क्वेसनको नेगेटिभ एन्सर दिनुपर्छ, होइन गरेको थिइनँ भन्नु पर्यो, 3 नम्बर एन्सर गर्नु पर्यो। यो जुन इरिमाना छ नमु त्यहाँ स्पेस हुनुपर्ने, स्पेस रहेनछ। यो जुन आजभोलि इरिमाना छ काम धेरै भएर नमु फाप्पुमनिदा धेरै व्यस्त छु, फाप्पुमनिदा व्यस्त छु। सुलसिगानी, सिलसिगान भनेको सिधा आराम गर्नु, सिलसिगान आराम गर्ने समय। अप्सस नमु फिगो नाम्निदा वाक्य त यत्तिकै पनि मिलेको रहेछ नि त है, वाक्य त यत्तिकै पनि मिलेको छ। केही थप्न सकिने कुराहरू के छ, के हुन्छ होला, सुलसिगानी खाकुम कहिलेकाहीँ, सुलसिगान हाङसाङ सधैँ, सुलसिगान झिगुम अहिले, सुलसिगान फ्यल्लो खासै। के भन्नुपर्छ होला, सुलसिगान आराम गर्ने समय, फ्यल्लो अप्सस खासै नभएर नमु फिगो नाम्निदा धेरै थकित छु भन्नु पर्यो, 3 नम्बरमा जानु पर्यो। 다음 질문에 답하십시오. तलको प्रश्नको जवाब दिनुहोस्। 이 표지는 무슨 뜻입니까? यो चित्रको अर्थ के हो? सिधा अगाडि भन्छ, यसले चाहिँ दुईवटा अर्थ राख्छ है त। एउटा चाहिँ यो उही पनि हो, हुन्छ, यसले चाहिँ एउटा चाहिँ फारो पनि भन्छ, फारो तोकबारो छिकचिन भन्ने शब्दहरू हुन्छन् भने अर्को चाहिँ उही यसले मासतिर देखाउने काम पनि गर्छ है त, उहिरो भन्ने काम पनि गर्छ। आफुरो खासै हो अगाडि जानुहोस्, आरेरो खासै हो तलतिर जानुहोस्, ओरुन चोकुरो खासै हो दाहिनेतिर जानुहोस्, वेन चोकुरो खासै हो देब्रेतिर जानुहोस्। के भन्न मिल्छ होला? आफुरो अगाडि जानुहोस् भन्न खोजेको भन्नु पर्यो है त। ल 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. यो चाहिँ अहिलेको नयाँ च्याप्टरमा भएको नयाँ क्वेसन मलाई असाध्यै धेरै मन परिरहेको छ, किनभनेदेखि यसले चाहिँ धेरैवटा व्याकरणहरू बारम्बार रिपिट गराइरहन्छ। हुन्छ, रिपिट भनेको जस्तै पढेका चिजहरू कोही टेन्सका हुन्छन्, कोही फुल्क्यु छिक्का हुन्छन्, ती सबै चिजहरूलाई चाहिँ बारम्बार रिपिट गराइरहन्छ। त्यो भएर विद्यार्थीलाई सम्झिन पनि सजिलो हुन्छ जस्तो लाग्छ। पढेको चिजहरू रिभिजन हुनु भनेको पोजिटिभ कुरा हो। 1 नम्बरमा भन्दैछ नेइल थेसागवान, नेइल थेसागवाने खासयो, भोलि चाहिँ दूतावासमा गएँ। ल हेर्नुहोस् त, खासयो भने के होला? गएँ। अनि कहिले? नेइल, भोलि गएँ, हिजो जानेछु, मिल्दैन नि त है, रङ भयो है त। 2 नम्बरमा अझै यङ्वारुल फास्सयो, अब यो चाहिँ मिल्ने रहेछ है त। अझै पनि छ, अझै भनेको हिजो अनि फास्सयो भनेको हेरे भन्छ, पास्टमा छ भनेपछि यो चाहिँ राइट छ जस्तो छ। छिनान्जुए छिङ्गुरुल मान्नाल कम्निदा छु, भेट्ने छु कहिले? गत हप्ता, गत हप्ता साथीलाई भेट्ने छु, रङ भयो है त। हुन्छ। ओनुलबुत्थ सामिल तोङान 3 दिनसम्म फिगा वासयो। ओनुलबुत्थ आजदेखि 3 दिनसम्म पानी परिसक्यो, आजदेखि 3 दिनसम्म पानी परिसक्यो। बाँकी मिल्छ त? आजदेखि 3 दिनसम्म पानी पर्नेछ भन्नु पर्थ्यो है त। फिगा ओलकत खायो अथवा ओलकम निदा भनेको भए हुन्थ्यो। 11 नम्बरमा भन्दैछ फेगा 출발하는 날은 언제입니까? फे पानीजहाज 출발하는 날 प्रस्थान गर्ने दिन कहिले हो भनेर क्वेसन सोधेको छ। ल फेगा 출발하는 날은 언제입니까? सुङसाङगोन भनेको चाहिँ के भन्छ, टिकट, रेलको टिकट भन्दैछ। बुसानबाट जाने रहेछ छेजुदोमा। एलसी भनेको तालिका भनेको कहिले जाने हो? 2024년 11월 21일 오후 4시 15분에 चाहिँ 출발하다 गर्ने रहेछ भने 등급 भनेको रहेछ कहाँ बस्ने होला, बस्ने ठाउँ त्यो चाहिँ कुन कस्तो खालको सिटमा बस्दैछ भन्दा युगिन छिमसिलमा बस्दैछ। अनि योगुम त्यसको शुल्क चाहिँ कति लाग्छ भने सामान 7,000 वन चाहिँ यो टिकटको शुल्क लाग्छ। अब हामीलाई क्वेसनले सोध्दैछ 출발하는 날은 언제입니까? प्रस्थान गर्ने दिन चाहिँ कहिले हो? बुसान입니다। बुसान एन्सर हुनको लागि चाहिँ 이 기차는 어디에서 출발합니다 भन्यो भने बुसान भन्न सकिन्छ, किनभने यो रेल चाहिँ कहाँ जाँदैछ? बुसानबाट छेजुदोमा जाँदैछ। त्यो रङ भयो है त। फे रहेछ है त, फे रहेछ है, पानी जहाज रहेछ है त। मैले रेल भनेको छु, पानी जहाज रहेछ। अनि भन्दैछ नेसी सिबो बुन इम्निदा, नाल सोधेको छ, यहाँ चाहिँ समय दिँदैछ यसले है त। मेसी 출발해요 भनेको भए यो एन्सर गर्न सकिन्छ। युगिन छिमछिल इम्निदा 이 사람들은 어떤 표를 샀습니까 भन्यो भने चाहिँ यो एन्सर गर्न सकिन्थ्यो भने 4 नम्बरमा छ 11월 21일입니다। कहिले 출발 गर्दैछ? 12 महिनाको 21 गते। 4 नम्बरको एन्सर गर्नुभयो। 12 नम्बरमा भन्दैछ 다음 그림에 대해 ए देहानको बारेमा तलको चित्रको बारेमा 설명으로 व्याख्या मार्फत 가장 알맞은 것을 고르십시오. त्यहाँ तल व्याख्या गरिदिएको छ, त्यो मध्ये सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। यो केही बोतल केनहरू जस्तो देखिन्छ। 1 नम्बरमा लेख्दैछ छेवाल योङफोम इम्निदा, पुनः प्रयोग गर्न सकिने योङफोम सामग्रीहरू हो। 1 नम्बरमा पुनः प्रयोग गर्न सकिने सामग्रीहरू हो। 일반 쓰레기입니다। साधारण किसिमका फोहोरहरू हुन्, बढारेका फोहोरहरू, कागजका टुक्राहरू, त्यस्तो फोहोर हो। 음식물 쓰레기입니다। खाएपछि बाँकी रहेको वेस्ट सामानहरू, तरकारी काट्दाखेरि बाँकी रहेका टुक्रा टाक्रीहरू, खाद्य पदार्थका फोहोरहरू हो। हनोत इम्निदा, पुराना कपडाहरू हो भन्छ। के चाहिँ होला? क्यान, बोतल यस्ता चिजहरू आयो भने त्यसलाई छेवालयोगमा गर्नुपर्छ, त्यो पुनः प्रयोग गर्न सकिने फोहोरहरू हुन्। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 지금 밖에 날씨가 어때요? 지금 밖에 날씨가 어때요? अहिले बाहिरको मौसम कस्तो छ? फारामी, फाराम आयो भने सधैँ फुल्ला गर्नुपर्छ हुन्छ। फारामी पुरयो, नभयो आउँछ, वायो आउँछ, खायो जान्छ भनेको रहेछ। फाराम भयो भने सधैँ खुल्ला गर्नुपर्छ, सजिलो रहेछ यो। 14 नम्बरमा भन्दैछ फिलिपिन एनन ख्यौरी अप्सयो, हिउँद नै छैन, हिउँ पर्ने मौसम चाहिँ छैन खुरेछ। त्यसैले के हुन्छ होला? अब हिउँ पर्ने मौसमै छैन भनेपछि के हुन्छ होला? खुरेछ नमुछुवायो, हिउँ पर्ने मौसमै छैन, सधैँ समर हुन्छ, सधैँ वर्षा हुन्छ, कसरी जाडो हुन्छ? जाडो हुनै सक्दैन। नुनी आनुवायो, ख्याउ छैन भनेपछि त्यहाँ के हुँदैन होला? हिउँ पर्दैन, त्यो मिल्छ है त। 3 नम्बरमा नाल्सीका मल गयो, अब ख्याउल छैन भन्दैमा मौसम सफा हुन्छ भन्ने पनि अलि भएन, घाम लाग्छ भन्छ, सधैँ घाम लाग्छ भन्ने चाहिँ हुँदैन। फारामी पुऱ्यायो, हिउँ र फारामसँग मौसम माक्तासँग केही लेनदेन छैन, त्यहाँ हिउँ अथवा चिसोसँग छ। यसले नमुछुवायो भन्छ, अनि ख्याउलमा छुप्ता चाहिँ हुनुपर्ने, यसले चाहिँ यहाँ ख्याउलै छैन भनेपछि त्यहाँ चिसो हुने कुरै भएन। हिउँ चाहिँ आन्वायो भन्छ, त्यो भएर यो चाहिँ एन्सर गर्नुपर्छ। ख्याउल छैन, त्यो भएर हिउँ पर्दैन। 다음 글을 읽고 무엇에 대해 글인지 고르십시오. 글인지 के को बारेमा लेखिएको लेख हो छान्नुहोस्। के को बारेमा लेखिएको छ यो लेख, त्यसको बारेमा छान्नुहोस् भन्दैछ।
हानबोक चाहिँ सेक्साङी 화려하여 भन्छ चाहिँ भनेको त्यसको कलर चाहिँ भनेको है त, त्यसको कलर चाहिँ एकदम 화려하다 छ, डिजाइन चाहिँ एकदम राम्रो खालको छ, कलर चाहिँ एकदम उज्यालो खालको छ, चम्किलो खालको छ। डिजाइनी उवाहाको, उवा भनेको वाउ भनेको नि, वाउ खालको, कस्तो खालको, उत्कृष्ट खालको छ, वाउ खालको छ भन्न खोजेको है त। अनि आरुन्दाप सुन्निदा सुन्दर पनि छ। 한복은 색상이 화려하고 디자인이 우아하고 아름답습니다. 한복 चाहिँ उज्यालो कलरको र डिजाइन पनि वाउ हुने खालको सुन्दर छ। 그래서 त्यसैले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날 이나 설날 अथवा पछाडि के भन्छ 결혼식과 같이 विवाहको समारोह र जस्ता 특별하고 महत्व के भन्छ विशेष र 중요한 महत्त्वपूर्ण नारेन दिनमा चाहिँ 전통 한복을 입습니다. परम्परागत कोरियन कपडा लगाउँछन्। के को बारेमा लेखिएको होला? 한국의 전통 놀이, 놀이 भनेको गीत भनेको नि। अनि 한국의 전통 명절, 명절 भनेको चाड भनेको नि। 한국의 전통 의상, 의상 भनेको पोसाक भनेको है त, कोरियाको परम्परागत पोसाक। 음식 भनेको खाना। के को बारेमा लेखिएको? 한국의 전통 के भन्छ 의상 भनेको है त, 의상 भनेको पोसाक, कोरियाको परम्परागत पोसाकको बारेमा लेखिएको भन्न सकिन्छ। 16 नम्बरमा अर्को एउटा क्वेसन रहेछ, त्यही माथिकै मुवासे त्यहाँ खुरिन्जी नै हो। के भन्छ? 한국 도시간 이동의 가장, 한국को 도시 भनेको सहर, खान भनेको बिचमा भनेको नि। के रहेछ? कोरियाको सहरको बिचमा इदोङ, इदोङ भनेको एक ठाउँबाट अर्को ठाउँमा जानुलाई इदोङ भन्छ, इदोङ आधा भन्छ, एक ठाउँबाट अर्को ठाउँमा सर्नु। इदोङ ए खाजाङ, खाजाङ भनेको सबैभन्दा इयङदनुन प्रयोग गरिने खेतोङ सुदाङ यातायातको साधन चाहिँ खोसोक बस हिँड्दा खोसोक बस हो भन्छ है त। कोरियामा एक आपसमा सहरको एक आपसमा जान आउन गर्नको लागि प्रयोग गरिने यातायातको साधन चाहिँ खोसोक बस हो, एक्सप्रेस बस हो। सौल, बुसान, थेगु, थेजान, खङ्जु यी सबै कोरियाका सहरका नामहरू हुन्। थुङवा खाथन जस्ता थेथोजी, थे भनेको ठुलो, थेथोजी भनेको ठुलो सहरहरूमा चाहिँ छियाछरी सुविधा, यस्ता ठुला सहरहरूमा चाहिँ सबवे रेल पनि छ। 택시는 24시간 이용할 수 있는, ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने। 편리한, 편리하다 सहज हुनु, 편리한 भनेको सहज किसिमको 교통수단입니다. यातायातको साधन हो। के को बारेमा लेखिएको हो? 한국의 도시, कोरियाको सहरको बारेमा, 지하철역 सबवे स्टेसनको बारेमा, 한국의 대중교통 यातायातको सार्वजनिक, कोरियाको सार्वजनिक यातायातको बारेमा र 기차의 종류, 기차को प्रकारको बारेमा, रेलको प्रकारको बारेमा भन्दैछ। 도시 सहर, 역 स्टेसन, 대중교통 सार्वजनिक यातायात, 종류 प्रकार, त्यो पनि 기차को। के को बारेमा लेखिए जस्तो लाग्छ? 한국의 대중교통को बारेमा लेखिएको हो भन्नुपर्छ है त। हुन्छ, यो मुवासे ध्यान खुरिन्जीमा चाहिँ सबै कुराहरू प्यासेजमा समेटिएको हुन्छ, तर ती सबै कुरा केमा चाहिँ के का लागि हो भनेर छुट्याउनु खोज्नुभयो भने सहज हुन्छ। जस्तै 추석은 한국의 명절입니다. 명절에는 가족들이 모아서 맛있는 음식을 먹습니다. 명절에는 친척 집에 가서 덕담을 받습니다. अब यी सबै शब्दहरू 덕담 छ, 명절 छ, 음식 छ, 한복을 입습니다 होला, 친척 छ, 친척को बारेमा लेखेको भन्न पाइन्छ त? पाइँदैन। 음식को बारेमा लेखेको हो त? होइन। ती सबै कुराहरू मेङजलका लागि गरिएको हो, त्यो भएर मेङजलको बारेमा लेखिएको भनेर हरेक लाइनले के टपिकलाई छोइरहेको छ, मुख्य त्यसको केन्द्र चाहिँ के हो त्यो चाहिँ ख्याल गर्नुपर्छ। यो सार्वजनिक यातायातको बारेमा लेखिएको लेख हो। 17-18 भन्दैछ 다음 글을 읽고 내용과 같은 것을 고르십시오. यो विषयसँग मिल्ने कुरा छान्नुहोस् भनेको रहेछ। 17 नम्बर क्वेसनमा भन्दैछ 한국에는 KTX, SRT, यो दुइटै भनेको कोरियाको एक्सप्रेस रेलको नामहरू हो। वा 같은 고속열차와 यिनीहरू जस्ता चाहिँ एक्सप्रेस रेलहरू र सेमाउल हो, मुगुङवा हो, यो दुईटा भनेको चाहिँ नर्मल रेलहरूको नाम हो। 통과 같은 일반 열차가 있습니다. यस्ता किसिमका साधारण रेलहरू छन्। एक्सप्रेस रेलहरू KTX र SRT अनि साधारण रेलहरू मुगुङवा र अर्को के रहेछ यो सेमाउल हो भन्ने दुईवटा रेलहरू रहेछन्, इसुमिदा छन्। खोसोक याल्छानन योगुमी चोम फिसाजीमान, खोसोक याल्छाको योगुम भाडा चाहिँ अलिकति महँगो भए तापनि 일반 열차보다 साधारण रेलभन्दा 빠르고 छिटो र 편리합니다 सहज हुन्छ, एकदम छिटो र केमा छिटो र सहज पनि हुन्छ भनेको रहेछ। 빠르고 편리합니다 भन्दैछ। 서울에서부터 서울देखिबाट 한국의 최남단, 최 भनेको जति सक्दो, 남단 भनेको नाम भनेको दक्षिणी, 단 भनेको दक्षिणतिर भएको, सौलको के कोरियाको सबैभन्दा दक्षिणतिर भएको थोसी सहर भएको बुसानकाजी के भन्दैछ? 서울에서부터 한국의 최남단 도시인 부산까지, सौलबाट कोरियाको सबैभन्दा दक्षिणी भाग जहाँ चाहिँ बुसान छ त्यहाँसम्म 2시간 반쯤 걸립니다. 2 घन्टा आधा जति लाग्छ। 기차를 이용할 때는 रेललाई प्रयोग गर्ने बेलामा चाहिँ इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप उल थोङे मोबाइल एप मोबाइलको एप्लिकेसन मार्फत 표를 예매할 수 있습니다. टिकटलाई बुकिङ गर्न सकिन्छ। अब यसको एन्सर छान्नु पर्यो, के छ होला एन्सरमा? मिल्ने कुरा छान्नुहोस् भन्दैछ। सेमाउल होनन योगमुन केटिएक्स बोदा 비쌉니다. सेमाउल भनेको नर्मल रेल हो अनि यो भनेको चाहिँ एक्सप्रेस हो, एक्सप्रेस हो। अब यो चाहिँ के हुन्छ? 조금 비싸지만 योभन्दा छिटो हुन्छ भन्दैछ। भनेपछि महँगो चाहिँ कुन चाहिँ छ? केटिएक्स चाहिँ महँगो छ। यसले भन्दैछ यो केटिएक्स बोदा भन्छ, बोदाले चाहिँ सधैँ भन्दा भन्छ अनि यो भन्दा यो चाहिँ महँगो छ भन्छ। मिल्छ त? अलिकति मिल्दैन है त। 2 नम्बरमा सेमाउल हो वा मुगुङवा होनन 일반 열차입니다. यो मिल्छ है त। सेमाउल हो र मुगुङवा चाहिँ यी दुईटा चाहिँ के हुन्? 일반 साधारण किसिमका रेलहरू हुन्। मोबाइल एपुल इयोङेस 기차표를 사면 아주 쌉니다. असाध्यै सस्तो हुन्छ। यस्तो कुरा माथि कतै भनेको छैन, हुँदा पनि हुँदैन। 서울에서 일반 열차를 타면 서울बाट साधारण रेल चढ्यो भने 3시간 안에 3 घन्टाभित्र बुसाने 도착합니다. एक्सप्रेस रेलले त 2.5 घन्टा लगाउँछ भन्दैछ, अनि 3 घन्टाभित्र नर्मल रेलले लान सक्दैन। त्यो भएर यसको एन्सर 2 नम्बर हुनुपर्ने रहेछ। 18 नम्बरमा पनि माथिको जस्तै हो, खातन गसुल खोरु सिप्सियो, खातन मिल्ने कुरा पोजिटिभ कुरा चाहिँ छान्नुहोस् भन्दैछ। 한국에서는 쓰레기를 버릴 때 कोरियामा फोहोर फाल्ने बेलामा 종류에 따라 त्यसको प्रकार अनुसार, त्यो कस्तो किसिमको फोहोर हो त्यसको प्रकार अनुसार 분리해서 छुट्याएर वर्गीकरण गरेर 버립니다 फालिन्छ। 먼저 सबैभन्दा पहिला 일반 쓰레기는 쓰레기 봉투에 넣어서 일반 쓰레기 साधारण फोहोरहरू चाहिँ 쓰레기 봉투에 फोहोर फाल्ने झोलामा 넣어서 राखेर 버려야 합니다 फाल्नुपर्छ। 그리고 अनि 음식물 물은 खाद्य पदार्थको चाहिँ 음식물 쓰레기 봉투에 담아서 음식물 쓰레기 봉투 भनेको खाद्य पदार्थ फाल्ने झोलामा हालेर 버려야 합니다 फाल्नुपर्छ। 책상이나 텔레비전 같은 के रहेछ? 책상 भनेको टेबल र टेलिभिजन टिभी 과 같은 जस्ता 큰 쓰레기를 ठुला फोहोरहरूलाई 버릴 때는 फाल्ने बेलामा चाहिँ 폐기물 수티커를, 폐기물 수티커 भनेको चाहिँ फाल्नलाई अब तयार पारिएको फोहोरमा टाँस्नका लागि बनाइएको एउटा स्टिकरलाई पुच्छिन हो टाँसिसकेपछि फरिगो फालेर हनोतिना सिम्बाल खाथुन गसुन, हनोत पुराना कपडा, सिम्बाल खाथुन गसुल जुत्ता जस्ता चिजहरू चाहिँ उइरु सुगाहामे फरिमिदा उइरु कपडाको सङ्कलन बक्समा फालिन्छ भनेको रहेछ। ल मिल्ने कुरा छानौँ है त। 일반 쓰레기에는 साधारण फोहोरमा चाहिँ सुतिकहरू फुच्यस 버려야 합니다. होइन है त। सुतिकर केमा फाल्ने भन्दैछ? 책상이나 텔레비전 같은 큰 쓰레기를 버릴 때 चाहिँ सुतिकर टाँस्नुपर्छ। 일반 쓰레기 चाहिँ के गर्नुपर्छ होला? 쓰레기 봉투에 넣어서 버려야 합니다 गर्नु पर्थ्यो, त्यो रङ भयो। 2 नम्बरमा 큰 쓰레기에는 ठुलो फोहोरमा चाहिँ 스티커를 붙여서 버려야 합니다. यो मिल्यो है त। ठुला फोहोरहरूमा स्टिकरलाई टाँसेर फाल्नुपर्छ भन्छ, त्यो मिल्ने रहेछ। 헌옷이나 신발은 버리면 안 됩니다. फाल्यो भने हुँदैन भन्ने कुरा होइन नि त। फाल्यो भने हुँदैन भन्ने कुरा होइन। तिनीहरू चाहिँ के हुन्छ? उइरु सुगाहामे 버려야 합니다. फोहोर कपडाको सङ्कलन बक्समा फाल्नुपर्छ। 일반 쓰레기와 음식물 쓰레기는 같은 봉투에 담아서 버려야 합니다. फाल्नुपर्छ त। 같은 봉투에 उस्तै झोलामा हालेर फाल्ने हो भने त तिनीहरूलाई छुट्याउनै पर्दैन नि, 분리하러 नै गरिएन नि है। यो पनि रङ रहेछ है त। 19 र 20 नम्बरमा थाउम सल्मेङे आलमाजुम अविरुल खोरुसिप्स्यो भन्छ। तलको सल्मेङ व्याख्यामा आलमाजुम अवी मिल्ने अवी चाहिँ छान्नुहोस् भन्दैछ। योगुमुल फातको, योगुम भनेको शुल्क भाडा, योगुमुल फातको भाडा लिएर सोन्निमी ओनानुन, सोन्निम भनेको पाहुना ग्राहक भनेको नि कस्टमरले चाहिँ ओनानुन खोतकाजी चाहेको ठाउँसम्म थेवाजुनन, थेवाजुनन भनेको पुर्याइदिने, पुर्याइदिने। यङ्गप, यङ्गप भनेको कारोबार, यहाँ यङ्गप योङ भन्छ, त्यो भएर कारोबारीय भन्छ। सुङयोङछा, सुङयोङछा भनेको चाहिँ कार है त, प्राइभेट कार इम्निदा हो। ल के भन्दै रहेछ हेर्नुहोस् त। योगुल फातको योगुम शुल्क भाडा लिएर सोन्निम यी पाहुनाले ओनानुन चाहेको खोतकाजी ठाउँसम्म थेवदा जुनन, थेवदा जुदा भनेको लगिदिने पुर्याइदिने, यङ्गप कारोबारीय सुङ्गप इम्निदा गाडी हो, प्राइभेट गाडी हो, बसु भन्छ। अब बसुलाई सबै मिल्छ तर यो सुङयोङछा भन्ने शब्दले मिल्दैन। यो ट्याक्सी हो, यसको एन्सर ट्याक्सी भन्न खोजिएको हो। खिचा भनेको रेल अनि फिएङ्गी भनेको चाहिँ के हो, एरोप्लेन। अब एरोप्लेनलाई लास्टमा यो सुङयोङछा भनेको कारणले यो फिएङ्गी पनि हुँदैन। 20 नम्बरमा भन्दैछ, 20 नम्बरमा के भन्दैछ होला, यलानम्यङे 11 जनाको संसुदुरी खेलाडीहरू खाक खाक प्रत्येक प्रत्येक हान्थिमुल, हान्थिम भनेको एउटा टिम चाहिँ इरुवाजुरो जित्ने गरी फाल, फाल भनेको चाहिँ खुट्टालाई सायङ आयो प्रयोग गरेर खोल्थे, खोल्थे भनेको चाहिँ के हो, पोस्ट, पोस्ट यसलाई नेट पोस्ट पनि भन्ने गरिन्छ है त। नेट पोस्ट भनेको जालीको पोस्टमा चाहिँ खोङुल ननन बललाई, खोङ भनेको बल, बललाई नत्था भनेको राख्नु अनि नन आयो भने राख्ने भन्न सकिन्छ, बललाई राख्ने। खुगी थान्चे, खुगी थान्चे भनेको बलको गेम है त, खेल। ल खुगी थान्चे भनेको बलको सामूहिक खेल, सुपोछु इम्निदा भनेको थान्चे भनेको सामूहिक। ल के रहेछ, खुगी थान्चे सुपोछु इम्निदा। फेरि एकचोटि यलानमेङे संसुदुरी 11 जना खेलाडीहरू चाहिँ खाक खाक प्रत्येक प्रत्येक हान्तिमोल इरुवा जुरो 11 जनाको एकजनाको टिम बन्ने गरी चुरो प्राय फालु छाएछ, प्राय खुट्टालाई प्रयोग गरेर खोल्थे नेट पोस्टमा खोङुल नन्दन बललाई राख्ने, अब बललाई त्यहाँभित्र लैजाने खुगी थान्चे के भन्छ बलको सामूहिक सुपोछु इम्निदा खेल हो भन्दैछ। के को बारेमा लेखेको होला, एउटा चाहिँ यहाँ फेगु भलिबल, नौगु बास्केटबल, छुक्कु फुटबल, थाक्कु टेबल टेनिस। अब भनेको के गर्नुपर्छ होला, 11 जना हुन्छ भन्ने बित्तिकै छुक्कुमा जानु पर्यो, छुक्कु चाहिँ यसको एन्सर हुन्छ। ल त्यस्तो रहेछ। आज योभन्दा पछाडिको लिसनिङ पनि मैले लिएर आउन पाइनँ, किनभने यो लिसनिङ चाहिँ यो बोर्डमा एकैचोटि बजाउनलाई मलाई एकदम समस्या भइरहेको छ। त्यो कारणले मैले अर्को हप्ताको शुक्रबारको क्वेसन चाहिँ आइतबारदेखि लिसनिङ सहित लिएर आउँछु। यो पटक चाहिँ मैले 20 नम्बरसम्मको रिडिङहरूलाई हल गरिदिएँ। अर्को हप्तादेखि चाहिँ अघिल्लो हप्ता त्यस्तै अर्को हप्ता भनेको थिएँ है। अब यो हप्ता चाहिँ अर्को हप्ता नभन्ने गरी 21 देखिको लिसनिङ पनि लिएर आउने प्रयास गर्छु। साथीहरूलाई कस्तो लागिरहेको छ, मैले सबै भिडियोहरू युट्युबमा हालिरहेको छु, मन परेको खण्डमा आफ्नो साथीहरूलाई रिकमेन्ड गरिदिन सक्नुहुन्छ। हस्, thank you, हामी फेरि भेट्छौँ।